नेपाली कांग्रेसका सभापति एवं प्रधानमन्त्री शेरबहादुर देउवाले आगामी निर्वाचनमा न्यायपूर्ण तरिकाले टिकट वितरण गरिने बताएका छन्। नेपाली कांग्रेस केन्द्रीय नीति अनुसन्धान तथा प्रशिक्षण प्रतिष्ठानद्वारा सोमबार ललितपुरमा आयोजित अभिमुखीकरण कार्यक्रम उद्घाटन गर्दै देउवाले पार्टी गठबन्धनका साथ चुनाव लड्न लागे पनि कसैलाई काखा कसैलाई पाखा र भेदभाव नगरी न्यायपूर्ण तरिकाले टिकट वितरण गरिने बताएका हुन्। देउवाले संघीयतापछि सिंहदरबार गाउँ गाउँमा पुर्याउने भनिए पनि जनता निराश देखिएकाले जनताप्रति समर्पित भएर काम गर्न कार्यकर्तालाई निर्देशन दिएका थिए।
आम निर्वाचनलाई सफलतापूर्ण सम्पन्न गर्ने नेपाली काङ्ग्रेसलाई सबैभन्दा ठुलो पार्टी बनाउने रहेको छ। आम निर्वाचनमा पार्टीको समग्र पार्टीको पक्षमा राम्रो परिणाम आउनु तपाईँहरूको ठुलो भूमिका हुनेछ भन्ने विश्वास लिएको छु मैले। जसरी सम्पूर्ण पार्टी प्रमुखले तपाईँहरूलाई जिताउनका लागि जिताउनको सम्पूर्ण समर्पणका साथ लाग्नुहुनेछ भन्ने विश्वास लिएको छु मैले। 74 सालमा हामी एक्लै चुनाव लड्नुपर्ने स्थिति थियो। हामीले राम्रै मत प्रतिशत ल्याउँदा समेत विपक्षी गठबन्धनबाट हामी पराजित भएका थियौँ। यसपालि हाम्रो गठबन्धनको सरकारमा छौँ र गठबन्धन गरेरै स्थानीय तहको निर्वाचनमा सन्तोषजनक सफलता हासिल गर्न सकेको पनि हो। फेरि गठबन्धन गरेर सफलता हासिल गर्नु छ। त्यसका लागि हामीले छलफल पनि सुरु गरिसकेका छौँ। हाम्रो पार्टीको जनाधार नेपाली काङ्ग्रेस लगायत तालमेलमा सबै दलहरूको समेत जनाधारलाई मध्यनजर गरी एउटा निष्कर्षमा हामी पुग्ने नै छौँ। उम्मेदवारी कति धेरै ठाउँमा दिने भन्दा पनि कति ठाउँमा जित्छु भन्ने हाम्रो लागि महत्त्वपूर्ण हो। यस कुरालाई पार्टीका सम्पूर्ण साथीहरूले माग गरेर आम निर्वाचनमा महत्त्वपूर्ण एकता र समन्वयका साथ हामी लागौँ। पार्टी बैठकमा मैले हरेक समन्वयबाटै कामहरू गर्दै आएको पनि छु। आउँदा दिनमा पनि मेरो सम्पूर्ण कोसिस हुनेछ पार्टीका साथीहरूलाई काखा पाखा भेदभाव गर्ने छैन, सबैलाई मिलाएर लाने इच्छा छ। तर अहिले केही ठाउँमा तपाईँहरूलाई थाहा छ, गठबन्धनका बावजुद केही ठाउँ हामी हारेका छौँ। मेयरहरूमा, नगर प्रमुख लगायत गाउँ प्रमुखहरूमा पनि। तर कुरो के छ भनेदेखिलाई केही ठाउँ हामी जितेका छौँ। त्यसो भए अहिलेको महत्त्वपूर्ण ग्रासरुट डेमोक्रेसी जसलाई भन्छ, गाउँको प्रजातन्त्र भनेको ग्रासरुटमै जो प्रजातन्त्र छ, त्यसको लागि स्थानीय तह सबैभन्दा महत्त्वपूर्ण ठाउँ। हामीले जो गठबन्धन गरेका छौँ, गठबन्धनलाई पनि हामीले सक्सेस लानुपर्ने अवस्था छ। मलाई विश्वास छ यसपालिको चुनाव हामी जितेर गठबन्धन अझ मजबुत पार्नेछौँ। तर यस्तो पनि भइसकेको छ, गठबन्धन छँदैछ, चुनाव जितिहाल्छ, टिकट छैन, त्यस्तो पनि अवस्था हुनसक्छ। त्यस कारण चाहिँ हामीले चाहिँ न्यायपूर्ण तरिकाले टिकटको व्यवस्था पनि गर्नेछौँ, न्यायपूर्ण तरिकाले हामी टिकट दिनेछौँ। त्यसलाई काखा पाखा गर्ने काम हुने छैन। र भन्यो भने गाउँमा नै सिंहदरबार गइसक्यो भन्छ, तर भन्ने पनि छ सिंहदरबारको अधिकार गाउँमा पुगिसकेको छ। त्यो गाउँको त्यो अधिकारलाई चाहिँ नि राम्रोसँग काम गरेका खण्डमा सच्चा मानेमा सिंहदरबारको अधिकार गाउँमा पुग्छ, जनताले महसुस गरौँ। कति ठाउँमा गाली गर्न थालिसकेका छ, सिंहदरबार अधिकार आयो भन्छन्, हामीले केही पाएन भन्न थालिसकेका छ। त्यसैले चाहिँ नि हाम्रो पार्टी प्रजातन्त्रका प्रति प्रतिबद्ध पार्टी हो, स्वतन्त्र न्यायालयका प्रति प्रतिबद्ध पार्टी हो। त्यसै कारण हाम्रो पार्टी कुनै किसिमको धाँधली रहित निष्पक्ष निर्वाचन गर्न कटिबद्ध छ, प्रतिबद्ध छ।